आज नागपन्चमी, आज संसारभर नागको पूजा गरिने परम्परा नेपालीहरूको संस्कारमा छ र यो सनातनदेखि नेपाली जनले पानीको मूलहरूमा नागको पूजा गर्ने परम्परालाई आज धनकुटा नगरपालिका वडा नम्बर 6 यो धोबीकुवामा पनि नागको पूजा भइरहेको छ। यहाँ लामा गुरुबाट नागको पूजा पाठ भइरहेको छ। लामा गुरु हुनुहुन्छ धनकुटा नगरपालिका वडा नं 6 फोक्ल्यान्ड टापुका जिनलाभ दोर्जे मोक्तान। यहाँ हाम्रा टोल बस्तीका निवर्तमान अध्यक्ष शिवेती गेलाज्यू यहाँ धुपबाती बालेर नागको पूजा गर्दै हुनुहुन्छ। यता हुनुहुन्छ निवर्तमान सचिव डम्बर खबाहाङ। हाम्रा नेउपाने पुरेत फुल अक्षता लिएर नागको बडो ध्यान गरेर बस्नुभएको छ। हाम्रो छरछिमेकी आज जे जति उपलब्ध भएका हामी सबै यहाँ भेला भएर नाग देवताको हामी आज पूजा गर्दैछौँ, किनभने आज नागपन्चमी हो र सबै नेपालीले नागको पूजा गर्छन् र गर्नु पनि पर्छ। यहाँ सातवटा कतिवटा नाग बनाउनु भएको छ?
सातवटा।
सातवटा नाग। अनि यहाँ चाहिँ नि अब सिलाम सागमा पनि छ र धुप अक्षता बत्ती सिन्दुर गाईको शुद्ध दुध चाहिँ नाग देवतालाई चढाउनका लागि यहाँ ल्याइएको छ र नागको पूजा भइरहेको छ। यहाँलाई के स्मरण गराउँ भने यो ठाउँ हो धनकुटा नगरपालिका वडा नम्बर 6 धोबीकुवा, जो दक्षिणकाली मन्दिरदेखि केही मासतिर पर्छ र यो फोक्ल्यान्ड टापु टोल बस्ती अन्तर्गत रहेको छ र यहाँ नागको पूजा भइरहेको छ र लामा गुरुबाट पूजापाठ गरिरहनु भएको छ र यो हाम्रो परम्परा पनि हो दर्शकबिन, यसलाई हामीले संरक्षण गर्नुपर्छ। यहाँ के पनि स्मरण गराउँ भने 3 वर्ष अगाडि यही ठाउँमा यो पारिपट्टि तपाईँलाई म देखाउन चाहन्छु चाहिँ एक हप्तासम्म चाहिँ नागहरू निस्किएर पुरा लामा लामा नागहरू निस्किएर चाहिँ नि बडो चाहिँ नि क्रीडा गरेर चाहिँ एक हप्तासम्म हामी प्रत्यक्ष हामीले देख्यौँ यो ठाउँमा, जुन यो ठाउँ हो। र अहिले पनि हामीसँग प्रत्यक्ष भिडियो छ र बेला बखतमा विशेष गरेर वैशाख जेठमा गर्मीको बेलामा यहाँ नाग लामा लामा नागहरू यो पाखातिर, यो मासतिर, भित्तातिर, यो साइडमा निस्किने गरेका छन् नाग देवता। र यतैतिर नागहरूको बसोबास छ। दुईटा नाग एकदम लामो लामो, हरिसभन्दा लामो लामो नागहरू चाहिँ यो आसपासमा छ र यहाँ मेन यो धोबी कुवाको मूल जरो पानी चाहिँ यहाँ छ र यो पानीले हामीले मुहान संरक्षण गरेर अहिले यहाँका करिब 35 घर टोलवासीहरूले खानेपानी खाने गरेका छौँ र यसलाई यो च्याम्बरको रूपमा यहाँ कलेक्सन गरेर पानी चाहिँ हामीले माथि छ धारा चाहिँ हामीले यहाँ बनाएका छौँ। यो धोबी कुवाको धारा चाहिँ यो हो। 50,000 लिटर, करिब 50,000 त नभनौँ, 15,000 भन्दा बढी पानी यहाँ आँट्छ। र यो चाहिँ 2068 सालमा चाहिँ यो जलधारले भूसंरक्षण कार्यालयले चाहिँ यसको सहयोगमा र टोलवासीले निर्माण गरेको 2068 सालको माघ 28 गते निर्माण कार्य सम्पन्न भएको हो। यो प्रशस्त पानी छ। खडेरीको बेला धनकुटा बजारका, आत्माराका, जिरो पोइन्टका धेरै मान्छेहरू यहाँ पानी थाप्न आउनुहुन्छ।
पसिना गनायो।
यो नागपञ्चमीको उपलक्ष्यमा टोल बस्तीको निवर्तमान अध्यक्षज्यूले केही कुराहरू राख्नुहुन्छ कि टोलवासीको लागि? यो कस्तो भयो, यो आज पूजा कसरी आयोजना गरिराख्नु भएको छ थोरै?
अब यो नागपञ्चमी, यो नागपञ्चमीमा नागको पूजा गर्ने भन्ने परम्परा त यो पहिलादेखिकै हो। हाम्रो फोक्ल्यान्ड टापु टोल बस्तीले चाहिँ अब यो परम्परा भएको भए पनि अहिलेसम्म चाहिँ अब यस्तो हाम्रो पानीको मूल, पानीको स्रोत भएको ठाउँमा हैन, यसरी हामीले विधिवत रूपमा चाहिँ हामीले अहिलेसम्म गरिराखेका थिएन। आज चाहिँ हाम्रो अग्रज दाजु लामा पनि हुनुहुन्छ, उहाँको सल्लाह सुझाव अनुसार हामीले आज पहिलोचोटि हाम्रो फोक्ल्यान्ड टापु टोल बस्तीमा रहेको यो धोबी कुवाको मुहान अथवा स्रोतमा चाहिँ हामीले नागको पूजा गरिसकेपछि अब यो हाम्रो विश्वास छ, परापूर्वकालदेखि विश्वास गरिआएको कुरा के हो भन्दाखेरि जहाँ नाग बस्छ त्यहाँ पानीको मूल उम्रिन्छ, पानीको मूल सुक्दैन। त्यो कारणले गर्दाखेरि पनि नागको पूजा गर्नुपर्छ भन्ने हाम्रो परम्परा रहिआएकोले आज यो वर्षदेखि हामीले श्री हरेक श्री पञ्चमीका दिन अथवा नाग पञ्चमीको दिन चाहिँ हामीले हाम्रा टोल बस्तीमा रहेका पानीका स्रोत भएका मूल भएको ठाउँहरूमा चाहिँ निरन्तर रूपमा पूजा, नाग पूजा गर्ने प्रतिज्ञा पनि हामी सबै टोल बस्तीका हाम्रा होइन चाहिँ महानुभावहरूलाई चाहिँ जानकारी गराउँदै अर्को वर्ष योभन्दा पनि अझ भव्यतापूर्वक हामीले पूजा गर्नुपर्छ भन्ने यहाँहरूलाई निवेदन गरिराख्दै मेरो दुई शब्द म यहाँ टुङ्ग्याउँछु। फ्याफुल्ला सेवारो। किन?
दर्शकवृन्द, यहाँलाई के जानकारी गराउँ भने यो धनकुटा नगरपालिका वडा नम्बर 6 मा रहेको यो दक्षिणकाली टोल बस्ती, दक्षिणकाली नजिकै, दक्षिणकाली मन्दिर नजिकै रहेको धोबी कुवामा आज नाग पूजा भइरहेको छ। र यो फोक्ल्यान्ड टापु टोल बस्ती सङ्गठन अन्तर्गत यो धोबी कुवा पर्दछ र यो धनकुटा नगरपालिका वडा नम्बर 6 मा पर्छ मुख्य गरेर। यो एकदम पुरानो चाहिँ यो धोबी कुवा एकदमै पुरानो हो र यो राणाकालीन समयदेखि यसको नाम धोबी कुवा राखिएको हो। र मलाई लाग्छ यो 1844 भन्दा अगाडिदेखि चाहिँ यो दक्षिणकाली मन्दिरको इतिहासलाई हेर्दाखेरि 1844 भन्दा अगाडिको इतिहास पाइन्छ। र दक्षिणकाली मन्दिर, छाला सुक्खा डाँडा, छाला सुक्खा ढुङ्गा, धोबी कुवा यहाँको चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ। र धनकुटा नगरपालिकाको विभिन्न वडाहरूमध्ये 6 नम्बर वडामा धेरै धार्मिक स्थलहरू यहाँ निशान भगवती, त्यसै गरेर सरस्वती मन्दिर, त्यसै गरी अहिले सरस्वती मन्दिरमा हालसालै निर्माण भएको महेन्द्र पार्क नजिकैको हाम्रो चाहिँ यो शिवलिङ्ग लगायत चाहिँ जल यो बोलबममा जल चढाउने जस्ता चाहिँ कार्यक्रमहरू पनि धनकुटामा सम्पन्न भएका छन्। र अलिक मासतिर जाँदाखेरि धनकुटा नगरपालिका 3 नम्बर, 4 नम्बर र 6 नम्बरको सङ्गम स्थल गुम्बा डाँडा छ, स्कुल डाँडामा धनकुटा नगर 4 पर्छ। त्यहाँ पनि धेरै चाहिँ नि अहिले पर्यटकीय पूर्वाधारहरू बनिरहेको छ। रिन्छेन छिलिङ गुम्बा बनिरहेको छ र हामी सबैले थाहा छ। अलिक माथि जाँदाखेरि अब कागती पोखरी, त्यस्तै गरेर अलिक माथि जाँदा हिलेमा चाहिँ आज त्यहाँ भव्य रूपमा पूजा हुन्छ। वक्रकुण्डमा चाहिँ वक्रकुण्ड धाम छ, त्यहाँ चाहिँ एउटा वर्षौँदेखि चाहिँ नि वक्रकुण्ड नागको पूजा हुने गरेको छ। यसरी धनकुटा तल अलिक तल जाने हो भने 9 नम्बर वडामा जाने विश्रान्ति मन्दिर, अलिक पर जाँदाखेरि चुलीवन, त्यहाँ छुट्टै मार्ग आठपरे समुदायको छ। र बिहिबारे हट्टे पनि त्यस्तै मार्ग छ, त्यहाँ पनि पानी छ, त्यहाँ पनि चाहिँ नागको पूजा गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यो एउटा परम्परा सनातनदेखिको नेपालीहरूले गरिरहने हाम्रो चाहिँ विभिन्न जात जाति भाषाभाषीको संस्कार संस्कृति धर्म परम्परालाई हामीले बचाएर लानुपर्छ। त्यसो भयो भने यहाँ प्रकृतिले पनि हामीले साथ दिन्छ भन्ने लाग्छ। यिनै कुरा राख्छु। यो दृश्य, यो भिडियोलाई यहाँले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो धनकुटा प्रेस.कमको फेसबुक पेजबाट, लामा सन्तोक युट्युब च्यानलबाट यो दृश्य प्रसारण हुन्छ। यहाँले चाहिँ पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म यहाँलाई विश्वास गर्दै बिदा हुन्छु। नमस्कार।
अनि यहाँ
होइन नि, म अगाडि आएर बसेको सबभन्दा
अनि त्यो पछाडि हो त
तपाईँको पावर त भनेपछि
हामी सबभन्दा पहिला आएर बस्ने नै बुहारी
धोबी कुवाको मुहान चाहिँ यहाँ छ र पानी चाहिँ यहाँभित्र छ। मुहान यसरी पानी ऊ पर उम्रिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
भित्तामा ढुङ्गाबाट
भित्तामा पत्थरबाट पानी उम्रिरहेको छ। यहाँ तिरिरिरी पानी आइरहेको छ। यसलाई हामीले जस्ताको तस्तै राखेको छौँ। पानी यहाँ तल जमेको छ।
थियो होइन,
यो वास्तवमा पत्थरबाट पानी उम्रेको छ।
ढुङ्गै थियो।
यो यस्तो भिर, अब भिर छ।
हुन त यहाँ खासै बस्दैन,
भालुबास छ यहाँ। यो भालुबास पनि माइलो खालको हो कि क्या हो? यो ओरिजिनल अलिक ठुलो त छैन।
यो अर्कै जातको हो।
यो त नखाने पचारेर राख्छ।
फेसबुकमा चाहिँ तपाईँको त्यो भिडियो नै हालिदिनु
दर्शकबिन, यो चाहिँ हो तेर्से कुवा, यसलाई तेर्से कुवा भन्छन्। यो चाहिँ धनकुटा नगरपालिका वडा नम्बर 6 राई कुवा भन्दा अलिक वरतिर पर्छ। यहाँ राई कुवा, तेर्से कुवा, धोबी कुवा जस्ता पुराना कुवाहरू यहाँ रहेका छन्। पानी थाप्दै हुनुहुन्छ नानीहरू। नानी हो, घर कहाँ हो? भोलि आउँदैन? कता हो? तिम्रो नाम के हो भन त? प्रिन्स, अङ्ग्रेजी नाम रहेछ यार। चाहिँ हाम्रो नेउपाने पुरेजी यहाँ पनि आउनुभएको छ र यो तेर्से कुवामा पूजाआजा भइरहेको छ। दर्शकबिन, यो विशेष गरेर आदिवासीहरूले भूमि पूजा गर्छन्, नागको पूजा गर्छन्। यहाँ हाम्रा टोलका सचिव ज्योत्सना राई पनि आउनुभएको छ र यहाँ हाम्रा छिमेकी दाजुहरू, मामाहरू यहाँ चाहिँ नागको पूजाको तयारी गर्दै हुनुहुन्छ। यो पूजा चाहिँ अघि धोबी कुवामा गऱ्यौँ र यो चाहिँ तेर्से कुवा हो। 7वटा नाग यहाँ बनाइएको छ र यहाँ गाईको निखरा गाईको दुध, धुप, सिन्दुर, अक्षताहरू चाहिँ यहाँ राखेर नागको पूजा तेर्से कुवामा गर्ने तयारी भइरहेको छ। र दर्शकबिन, मैले अघि पनि भने, यसभन्दा अगाडि हामीले धोबी कुवा जो दक्षिणकाली मन्दिरभन्दा केही मासतिर रहेको छ, फोक्ल्यान्ड टापु टोल बस्तीभित्रै, र यो कुवा पनि फोक्ल्यान्ड टापु टोल बस्तीभित्रै पर्छ। यहाँ ऐतिहासिक कुवाहरू छन् र जलवायु परिवर्तनको कारण लामो समय पानी नपर्दाखेरि खडेरीको कारणले गर्दाखेरि धेरै कुवाहरू सुके पनि यो क्षेत्रका कुवाहरू चाहिँ जस्तोसुकै खडेरी लाग्दा पनि सुकेको छैन र यहाँका स्थानीय बासिन्दाले मेन लाइनको पानी खानु परेको छैन अहिलेसम्म। यो तेर्से कुवा, धोबी कुवा, राई कुवाको पानी खाएर यहाँका स्थानीय बासिन्दाहरू बाँचिरहेका छन् र यसको मुहान संरक्षणमा स्थानीय सरकार, वडापालिका, नगरपालिकाले अझ ध्यान दिए राम्रो हुन्थ्यो र स्थानीय समुदायले त आफ्नै लगानीमा यो कुवाको च्याम्बर बनाएका हुन् र यसरी धनकुटा नगरपालिका वडा नम्बर 6 अन्तर्गत राई कुवा टोल, फोक्ल्यान्ड टापु टोलका स्थानीय बासिन्दाले स्थानीय मूलाधार जलाधार क्षेत्रको आफै संरक्षण गरेर खानेपानीहरू खाइरहेको अवस्था छ। र यहाँ यो हिउँदोमा होस्, बर्खामा त सुक्ने कुरै भएन, हिउँदोमा पनि यहाँ सुक्दैन। उहाँ पाइप गाँस्दै हुनुहुन्छ, पानी प्रशस्त छ यो खोलामा। र कहिलेकाहीँ माथि लहरे चौतारामा रहेको डाक्टर कुवा नजिकैबाट ट्याङ्कीको फोहोर पानीहरू फ्याँक्दाखेरि यही खोला भएर बगेर आउने गर्दछ। खानेपानीको पनि यो मेन यो एउटा चाहिँ ट्रान्जिट पोइन्टै भन्दा पनि हुन्छ। मेन लाइन अलिक तलतिर हाइवेबाट जान्छ, उता आत्मारातर्फ, ढाडतिर, औद्योगिक ग्रामतर्फ।
ढुङ्गा लड्यो। अनि ढुङ्गा
यो पत्थरबाट आएको पानी।